के भन्छ यो? यो फाक्सा सेकुवा है। तपाईँ लिम्बू हो कि राई हुनुहुन्छ? राई। लिम्बू त लिम्बूले भन्छ फाक्साको सेकुवा 100 रुपियाँ प्लेटमा। के भनौँ मैले अहिलेको भेटमा, संस्कृति प्रेमी पनि हो, त्यो कारणले गर्दाखेरि यो ठाउँमा संजोगवश हाम्रो लोकप्रिय एकजना टिकटकका दाजु हिक्मत राई दाजु चाहिँ उहाँको कारणले म यहाँ आएको छु। म हुन त उडानमा आएको है। सो हवा सेवा सेवाहरू अनि सायरी अनि दर्शक नमस्कार। अनि के छ हजुरको समाचार? सायद सन्चै हुनुहुन्छ होला भनेर मैले त्यसरी एक्सपेक्ट गरेको छु। सन्चो हुनु पनि पर्दछ, यो चाहिँ मेरो भनाइ हो। किन भन्दाखेरिमा हेल्थ is wealth भन्छ अङ्ग्रेजीमा, स्वास्थ्य नै धन हो। त्यो कारणले गर्दाखेरिमा सबै स्वस्थ रहनुपर्छ। जबसम्म जीवनमा हामी स्वस्थ रहन्छ तबसम्म हामी जीवनमा चाहिँ एउटा भनौँ न धन सम्पत्ति के हो र, होइन? जब जीवनमा हामी स्वस्थ रहन्छौँ नि त्यही नै हाम्रो सम्पत्ति अरे क्या हो। त्यो कारणले गर्दा हामी स्वस्थ हुनुपर्दछ। अनि सो अहिले चाहिँ म यता यो के भन्ने ठाउँ भन्दाखेरिमा मोरङ अथवा पथरी होइन, के उर्लाबारी अथवा पथरीको बिचमा एउटा चाहिँ मङ्गलबारे भन्ने ठाउँ रहेछ। हुन त म झुक्किएर अथवा अन्जानवश भनौँ अथवा चाहिँ एउटा संजोगवश भनौँ, एउटा हाम्रो चाहिँ टिकटकका हाम्रो लोकप्रिय दाजु हिक्मत दाजुको कारणले म आज यहाँनिर आउन सफल भएँ। र यो ठाउँ पहिलोपटक पनि हो, सायद म आएको पनि थिइनँ। र अब हुन त म अलिकति जोसमा होस नभए जस्तो भन्ने अथवा चाहिँ एउटा होइन युवा जोस भन्ने जस्तै एकैचोटि उडानमा आएछु क्या होइन, एकदम उडानमा दाजुले बोलाउनु भएको थियो, म उडानमा आइपुगेँ यहाँसम्म। सो यो चाहिँ बेतेनी भन्ने ठाउँ रहेछ यो बिचमा। अनि यसरी चाहिँ हेरेँ यहाँनिर वरिपरि वातावरणहरू एकदम ठिक लाग्यो होइन। अलिकति यता चाहिँ भनेको पहाडी कम्युनिटी अलिक बढी, त्यसमा पनि अलिकति त्यो आफ्नो कम्युनिटी हुँदाखेरि केही न केही अलिकति गाउँघरमा भए जस्तो पनि एउटा फिलिङ्स महसुस भएको छ। अनि त्यो कारणले गर्दाखेरिमा अलिकति अगाडि हिँड्दै जाँदाखेरिमा है यहाँनिर धेरै रमाइलो पनि रहेछ वातावरण। अहिले म पुगेर आएँ। सो त्यहाँनिर चाहिँ यहाँ चाहिँ के हुँदो रहेछ भन्दा यसो अब सेकुवा सेकुवा के बङ्गुर सङ्गुर होइन, एउटा फाक्साको सेकुवा चाहिँ पाउँदो रहेछ। त्यो कारणले भन्छ नि फाक्साको सेकुवा 100 रुपियाँ प्लेटमा के भनौँ मैले हजुरहरू अहिलेको भेटमा भने जस्तो। यहाँनिर चाहिँ यो अब एउटा पूर्वको एउटा राई कम्युनिटी अथवा राई लिम्बू कम्युनिटी त हो होइन, यो ठाउँमा बढी बस्नुहुन्छ। त्यसमा पनि एउटा पूर्वको ठाउँ एउटा त्यहाँ चाहिँ सबैभन्दा बढी अलिकति राई लिम्बूको कम्युनिटी बढी भएको हुनाले यो ठाउँमा अब अरू ठाउँ विराटनगरमा त खासै मैले थाहा थिएन, तर यो ठाउँमा चाहिँ अलिकति त्यही हो बङ्गुको सेकुवा चाहिँ अलिक प्रख्यात रहेछ। अनि यहाँनिर छुट्टै एउटा अरू ठाउँभन्दा अलिकति यहाँ छुट्टै संसार पनि देखेँ मैले। सो एउटा कटेजहरू रहेछ यता वरिपरि चाहिँ। सो कटेजहरू हुँदाखेरिमा मेरो अनि हेर्दै जाँदाखेरिमा एउटा आश्चर्य अथवा म त अब एउटा सामान्य मान्छे यस्तो ठाउँमा आउनु पाउँदा फर्स्ट टाइम एउटा भनौँ न अचम्म पनि लाग्यो अथवा एउटा अलिक छुट्टै एउटा रमाइलो पनि एउटा फिलिङ्स भइरहेछ। र भित्रको अवस्थाहरू यस्तो छ। सो यतातिर पनि सो यस्तै छ, हाम्रो रहेछ। अनि यसमा सबै एउटा चाहिँ के भन्छ बङ्गुरको सेकुवा बनाउने क्रम चाहिँ जारी हुँदो रहेछ। यसरी यो तरिकाबाट चाहिँ यसरी गरिँदो रहेछ। अब यसरी हुँदै जाँदाखेरिमा म पनि अब यो ठाउँमा पहिलोपटक आएको छु अनि यसरी देखेको पनि थिइनँ यसरी बनाउनु भएको तरिका जुन मैले पहिलोपटक देखेको छु। सो यस्तै रहेछ यहाँको अवस्थाहरू। सो अलिकति के भन्ने इन्ट्रेस्ट फिलिङ पनि यस्तै भइरहेछ। सो एकदम यस्तो रहेछ है वातावरणहरू। सो अब हेर्दै जाउँ यहाँनिर। अब के भन्ने, म यहाँको नयाँ नौलो मान्छे, अलिकति अलिक अनौठो पनि लागिरहेछ। हजुर यहाँनिर हुनुहुन्छ। हजुर के भन्छ यो? यो फाक्सा सेकुवा है। तपाईँ लिम्बू हो कि राई हुनुहुन्छ? राई। लिम्बू त लिम्बूले भन्छ फाक्साको सेकुवा 100 रुपियाँ प्लेटमा। के भनौँ मैले अहिलेको भेटमा सेवारो भनेको थियो क्या हाम्रो विल्सन विक्रम राईले। त्यस्तै एउटा तपाईँहरू चाहिँ यसरी यो राई कम्युनिटीमा, म पनि राई नै हो। के राई हुनुहुन्छ तपाईँ? काना देपामा त्यो के पाछा हुनुहुन्छ तपाईँ? दिबुछा भनेपछि त तपाईँहरूको त वंशहरू त धेरै यो दिबुछा भनेपछि त खोटाङतिर हुनुहुन्छ। खोटाङको यो डेममा साइडतिर यो दिप्रुङ चुचुमा गाउँ साइड भयो, त्यतातिर धेरै हुनुहुन्छ। म पनि चामलिङ राई नै हो, मेरो घर खोटाङ सिम्पानी। हजुर म चाहिँ पूर्वा छ। हजुर हजुर तमोरे वारी पारी बस्ने म खिखोला यता माथि सिरान हो क्या मेरो चाहिँ,
के भ्लगको तपाईँको उयो सेवारो?
मेरो सेवारो भन्ने छ।
हजुर, सेवारो अनि तीनचुला, सेवारो भनेर एउटा छुट्टै एउटा हुन्छ अनि एउटा तीनचुला भनेर छुट्टै त्यो छ। तपाईँले सब्सक्राइब गरिदिन सक्नुहुन्छ।
तिनचुला भन्दा हाम्रो राईको
तीनचुला, हजुर, म एकदम संस्कृति प्रेमी पनि हो, त्यो कारणले गर्दाखेरि यो ठाउँमा संजोगवश हाम्रो लोकप्रिय एकजना टिकटकका दाजु हिक्मत राई दाजु चाहिँ उहाँको कारणले म यहाँ आएको छु। म हुन त उडानमा आएको है, यसरी हुँदाखेरिमा अनि तपाईँ ठिकै छ, अब मलाई भ्लगमा यसो सपोर्ट गरिदिनु, किन भन्दाखेरिमा यो मैले धेरै पनि भएको छैन, हिजो अस्तिदेखि मात्र सुरु गरेको क्या।
गर्नु न, तपाईँको भ्युज आउँछ, तपाईँको उयो।
होइन, म पनि टिकटकमा केही अलिअलि यसो बनाउँ हिँड्थेँ, तर अब यसो युट्युबमा बनाउनु मन लागेर युट्युब चाहिँ सुरु गरेको मात्र हो। हजुर, ल ठिक छ, खुसी लाग्यो एउटा तपाईँहरूको ठाउँमा आउँदाखेरि। यताको वातावरणहरू यस्तो हुँदो रहेछ जोस्। अब सो अहिले के भन्छ त्यो पथरीको मङ्गलबारीदेखि यतातिर झरिसकेको छौँ। त्यो अघिको जुन त्यो बेतेनीदेखि चाहिँ अहिले यता हामी बजारमा, बिच बजारमा छौँ। अहिले खण्डमा चाहिँ यो मङ्गलबारीमा झरिसकेको छौँ। मङ्गलबारी बजार एरियामा साइड रहेछ। सो अब हामी चाहिँ घर फिर्किँदैछौँ क्या, अघिको अवस्था त्यस्तै थियो। सो अब भिडियो बनाउनु त्यहाँनिर अझै मन थियो, त्यो त्यस्तै त्यस्तै भयो। सो अब हामी चाहिँ एकछिनमा फर्किँदैछौँ रुम है। म मेरो उता विराटनगर फर्किँदैछु, म चाहिँ उतै बस्छु नि त होइन अहिलेको लागि चाहिँ। सो म फर्किँदैछु अहिले रुम पुगिसकेपछि अनि मेरो अवस्था त्यस्तै रहन्छ है। अब त्यो थाहा भएकै कुरा होइन, अब अवस्था त्यस्तै छ अहिले। सो तपाईँहरूले चाहिँ एकदम अब भिडियो त यस्तै बनाउन आउँदैन, तर पनि यसो हेरिदिनु होला। आज पहिलोपटक यसो त्यो ठाउँ घुमेर आएको एकदम रमाइलो थियो होइन, रमाइलै भयो। अब देखिहाल्नु होला, आनन्दै थियो। अब सो त्यस्तै अलिकति पूर्वको ठाउँमा केही न केही मलाई चाहिँ अलिक पूर्वेली भएर पूर्वतिर नै रमाइलो लाग्छ, आनन्द लाग्छ। सो आफ्नो कम्युनिटी बढी भएर होला। सो देखिहाल्नुभयो अघि नै नि। अहिले चाहिँ म अब रुमतिर फर्किन्छु। सो म चाहिँ पूर्वबाट हिजो राति आएँ, भिडियो बनाउनु पनि त्यत्तिकै भयो अलिअलि होइन, त्यत्तिकै त्यत्तिकै अब त्यस्तै हो राति त्यस्तै त्यस्तै हल्लामा हो हल्लामा भिडियो बनाउनु पनि पाइएन। सो त्यो कारणले अहिले म राति नै नि हिजो पूर्वदेखि बाइकमा मलाई हिक्मत दाजुले यहाँ मेरो रुमसम्म यता पुऱ्याइदिनु भयो। अनि सो राति नै आएँ अनि भिडियो बनाउनु पनि पाइएन। सो भिडियो जे जस्तो भए पनि हुन त राम्रो भएन हिजोको भिडियो, मलाई थाहा छ होइन, त्यस्तै अलिक बत्ती जति मैले बनाउनु खोजेको थिएँ त्यो अनुसारले भएन अनि छोटो पनि छ, त्यो हिसाबमा चाहिँ भिडियो अब नराम्रै भए पनि तपाईँहरूले यसो राम्रो मानेर हेरिदिनु होला। अनि त्यो मेरो च्यानल सेवारो तीनचुला च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। अहिले चाहिँ अब म भर्खर भर्खर सुतेर उठ्दैछु, भिडियो बनाउनु पाइएन त्यस्तै भएर। अनि सबैजनालाई have a nice day भन्दै सेवा सेवारो हवा दर्शन नमस्कार हजुर है त। ल हुन्छ हस्।